तपाईँको नाम बताइदिनु न मलाई एकचोटि।
किन यसले फोकस किन
मेरो गुरु
अनि जसो तपाईँको होइन यो ठाउँमा
हजुर हजुर।
नगरे? फोकस
तपाईँहरूलाई समस्या के छ खास?
यो
समस्या के गर्ने अब दुखीको मान्छे त अब यस्तै हो नि। अब बार्जमा बस्ने, पशु पालन गर्ने, एउटा पशु पाल्ने, दुईवटा गाई पाल्ने, एउटा दुईवटा पशु पालेर बस्ने नि, त्यस्तो हो कुरा।
किन
जस्तो बिरामी हुनुभयो भने कति टाढा जानुहुन्छ?
बिरामी भन्नुभयो कहिले त बथाङतिर हिँड्नुपर्छ, बथाङतिर छ, कहिले मानेखालका जानुपर्छ, त्यति हो।
किन अटोमा नराखेको तपाईँले? अटो छ त अनि किन काम गर्दैन र?
अनि कहिले त काठमाडौँतिर लानुपर्छ, काठमाडौँतिर लान्छ, अनि त्यस्तो हो।
ठुलो बिरामी पर्दा काठमाडौँ चाहिँ कसरी लानुहुन्छ?
अब बोकेर लान्छ नि सर, कहिले त
बोकेर लाँदा त धेरै समय लाग्दैन?
समय लाग्यो भने अब रात दिनमै हिँड्छ नि, त्यस्तो हो।
अनि बालबच्चालाई कहाँ पढाउनु पठाउनुहुन्छ, के छ कस्तो छ?
बालबच्चा त अब यो बथाङतिर पढ्छ, सुम्तीतिर अलिअलि पढ्छ।
अनि जसो तपाईँको विद्युत बिजुलीको बत्तीको बाल्न पाउनु भएको छ कि छैन?
छैन।
छैन। अनि बिजुली नहुँदा कस्तो हुँदो रहेछ जीवन, कस्तो छ, कष्टकर छ?
त्यस्तै नि अब आँखा देख्दैन, त्यही त हो सर, के गर्ने
अनि तपाईँहरूको यो मोबाइल पनि लाग्दो रहेछ त्यति होइन?
अँध्यारमा। हजुर,
यसरी कुराकानी गर्नु पर्यो भने चाहिँ के प्रयोग गर्नुहुन्छ, कस्तो छ?
अहिले त सम्म त मैले मोबाइल खेल्नु पनि जान्दैन सर।
अनि तपाईँले नबोक्यो भने छोरा नाति जसो कस्तो यहाँ मोबाइल त्यति नटिप्ने हो?
अब कोहीले त चल्दैछ अहिले त, भर्खर आउँदैछ भर्खरको।
पाँच पोखरी महोत्सव हुँदा भइरहेछ, के अरे पाँच पोखरीमा छ नि, पर्यटकहरू कतिको आएको तपाईँलाई कस्तो छ?
हजुर, धेरै आयो रहेछ सर, टुसो आउने के गर्ने,
विदेशी पर्यटकहरू पनि आउनुहुन्छ?
आउँछ नि कहिले कहिले त।
तपाईँहरूले अनि जो यहाँ आउनुहुन्छ नि उहाँहरूको लागि चाहिँ के के खानेकुरा बेच्नुहुन्छ, कमाइ कस्तो हुन्छ?
ए यस्तो नि खानेकुरा अलिअलि, अब अलिअलि खाने जतिलाई सबैले खिलाउने त्यति हो सर।
जस्तो यो चाहिँ तपाईँहरू 10-15 दिन गर्नुहुन्छ होइन, कति कमाइ कति जस्तो हुन्छ?
हजुर सर, हुनु अलि भाडैको मात्रै भन्ने रहेछ सर, के गर्ने, त्यस्तो हो सर, भोगेर ल्याउनु पर्छ सर।
अरू केही भन्नै मन लागेका केही कुरा छ तपाईँलाई?
मन त थियो अब यसो, अब के गर्ने सर।
जस्तो तपाईँहरूले भोट हालेर आफ्नो होइन प्रतिनिधि पनि पठाउनु भयो होला, उहाँहरूसँग तपाईँहरूको आशा के हो?
आज त अब सबैको अब सुसेत होलै भनेर भनेको थियो, अब खै यस्तै हो। अब पानी कोही अपसेट हुन्छ, कोही ठाउँमा त के हुन्छ, अब त्यस्तो छ नि सर। कोही ठाउँमा यसो अपसेट हुने रहेछ, कोही ठाउँमा पानी छैन सर, सबै भूकम्पले लाग्यो सबै। अब के गर्ने सर, सबै भूकम्पले गरेर बस्ने।
तपाईँ पनि भूकम्प पीडित हो?
हजुर, भूकम्प पीडित हो हामी।
भूकम्पमा तपाईँको के भयो?
के गर्ने हामी त अब यस्तो भूकम्पमा पनि त्यस्तो एउटा दुईवटा पशु पालेर बस्ने त्यस्तो हो सर।
घर लड्यो?
लडिसक्यो नि सर सबै।
अनि तपाईँहरूलाई भूकम्प पीडितको लागि सरकारले दिएको भनेको पैसा छ नि, कतिचोटि पाउनुभयो?
हजुर, दुई चोरी पायो सर।
दुईचोटि तिनचोटि कति जति पाउनुभयो जम्मा?
एक बाल 15-15 हजार, एक बाल 50-50, अनि 1 लाख 1.5-1.5 लाख अस्ति, त्यति भयो।
त्यति पायो होला।
यहाँ मेन भनेको त बाटै हो, बाटो चाहिन्छ। यति राम्रो अब पर्यटनहरू होइन राम्रो छ, पर्यटन लायकको क्षेत्र हो यो, बाटो चाहियो।
एक नम्बरमा चाहिँ बाटो नै
अब मोबाइलको लागि सम्पर्क छैन, टावरहरू छैन, बत्ती छैन, त्यो बत्तीहरू राखिदिनु पऱ्यो। मेन चाहिँ बाटै हो पर्यटनको लागि।
तपाईँ के भन्नुहुन्छ?
मेरो पनि अब बाटो चाहिँ म्याक्सिमम् गाह्रै रहेछ होइन। अब यो बाटो चाहिँ सरकारले चाहिँ राम्रोसँगले बनाइदिए भए यहाँ पर्यटक क्षेत्र चाहिँ एकदम लायकको छ कि यो ठाउँ पर्यटक क्षेत्रको लागि चाहिँ एकदम राम्रो छ। अब सबैभन्दा पहिला त स्थानीय मानिसहरूले नै यो ठाउँमा अलिकता पर्यटक क्षेत्रको लागि चाहिँ अलिकता कुरा चाहिँ उठाउनु पर्ने हुन्छ।
अब विद्युत निकाल्नको लागि पानीहरू खोलाहरू एकदम राम्रो
हस्, धन्यवाद।
राम्रो छ।
छ, पिउने पानी स्वच्छ छ यहाँको होइन। त्यही भएर पनि यहाँ बत्तीहरूको लागि पनि प्रेस गर्न खासै ठुलो होइन, सरकारले यसो लगानी गरिदियो भने चाँडै हुन्छ जस्तो छ कि।
तपाईँको शुभ नाम?
मेरो नाम रविन्द्र डन्डुकार हो।
कहाँबाट आउनुभयो?
म पाटनबाट आउँदैछु। लाइफमा फर्स्ट टाइम आएको गोसाइँकुण्ड जस्तो भनेर सोचेको थिएँ, तर त्योभन्दा धेरै गाह्रो रहेछ। अब तपाईँ यति बेला पुगेर मानेखर्क पुग्ने कहिले हो? अब मेरो विचारमा त मानेखर्कभन्दा माथि चाहिँ नगए हुन्छ, किन त्योभन्दा माथि जान कुण्डै पुग्नुपर्छ, बिचमा बस्ती सस्ती केही छैन, बाटो फेरि त्यहाँदेखि लास्ट फाइट सुरु, लास्टै गाह्रो छ।
पाँच पोखरीमा थप पर्यटकहरू प्रवर्धन गर्न नि, आन्तरिक र बाह्य पर्यटक प्रवर्धन गर्न यहाँको गाउँपालिकाले के गर्नु पर्ला, तपाईँलाई के लाग्छ?
त्यो त हामीलाई थाहा हुने, हामी पनि नेटमा हेर्दै आउने हो, त्यो नेटमा प्रचार प्रसार गर्ने हो।
होइन, जस्तो गाउँपालिकाले अब चाहिँ यात्रुहरूको लागि होइन, तीर्थयात्रुहरूको लागि
सबैभन्दा देखे त होटेल अलि कम छ, एउटा यहाँ छ, एउटा उता छ।
लजहरूको व्यवस्था गर्नु पर्यो होइन।
होटेल चाहिँ जति मान्छे आए पनि गोसाइँकुण्डमा चाहिँ ढुक्कसँग बस्न पाइन्छ भन्ने गर्दै हुन्थ्यो।
यहाँ चाहिँ होटलको अभाव छ त्यति।
हजुर, बाटोको पनि अभाव छ होइन, ठाउँ ठाउँमा हेर्नु अब भत्किएको छैन।
अभावै छ भन्नु पऱ्यो, बाटो पनि एकदम बिग्रेछ।
यो चाहिँ अब
अलिकति पर्यटन त्यही युट्युबमा हाल्नु पऱ्यो, पर्यटन आन्तरिक पर्यटन बढाउनु पऱ्यो। हामी पनि त्यही युट्युबमा हेर्दै आयो, तर जस्तो सोचेको त्यस्तो छैन। हामी गोसाइँकुण्ड जस्तै होला भन्ने आइयो, तर धेरै गाह्रो छ, किन होटेल ठाउँ ठाउँमा बाहेक छैन, कि त टुप्पा पुग्नुपर्छ। अब हिँड्न सक्ने त हिँड्छ, हामी जस्तोलाई चाहिँ अलिक गाह्रै हुन्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त म त्यही हो, जसरी होस् आन्तरिक पर्यटन बढाउँ, युवाहरू इन्ट्रेस्टेड छन्, युट्युबबाट नयाँ नयाँ ठाउँ पत्ता लगाउँ। हामी पनि खोज्दैछौँ नयाँ नयाँ ठाउँहरू। आज यहाँ आइयो, अस्ति ललितपुर घुम्न गइयो, त्यहाँ पनि त्यो डिग्रेसनै पुगेन। हामी त्यो जुन ठाउँमा पुग्नु पर्ने बिचबाटै फर्किनु पर्यो, त्यही कारणले अलिक राख्नु पर्यो नेटहरूमा।
फेरि साथीहरू आउँदाखेरि त हामीले 3 घन्टा चाहिँ ठ्याक्कै लाग्छ है।
तपाईँ एक्लै जानु भने कति घन्टामा पुग्नुहुन्छ?
ए एक्लै यहाँ अब गाउँबाट हिँड्ने भने त मैले त 5 बजी उठेर आउँदाखेरि 3 बजी ठ्याक्कै पुग्छ। 5 बजी, 5 बजी ठ्याक्कै।
हो है, 3 बजे।
हजुर,
तपाईँ कहाँबाट आउनुभएको?
म अहिले
कहाँ?
तपखर्क भन्ने जग्गाबाट हो, यहाँ बाटोबाट त्यो देउराली
अहिले यो पाँच पोखरीमा नि बाटो एकदम गाह्रो छ भन्छन् नि आउनेहरू होइन, गाउँपालिकाले चाहिँ अब के केही योजना अघि सारेको छ, तपाईँलाई के लाग्छ?
छैन छैन। बाटो भने यस्तै छ सरहरू है। यो बाटो भने चाहिँ गजर गुर्जो भन्ने पनि केही पनि छैन, यस्तो घाँस फुर्ने पनि छेके पनि छैन, हो कि होइन?
अनि
बाटो निकाल्ने साफसुफ गर्ने मान्छे पनि हामीहरू हो होइन, केही दुःख छैन। बरु हिँड्नेमा चाहिँ हामीलाई चाहिँ यो साँझभर चाहिँ अलिकति हिँड्नु सक्दैन रहेछ, त्यही हो दुःख। बरु अर्को केही दुःख छैन हिँड्नुको लागि।
जस्तो निर्धक्क भएर यो पदमार्गमा हिँड्दाखेरि त्यस्तो केही असुरक्षाहरू केही हुन्छ?
अब यसरी बाटोमा बस्यो भने साथी छैन भने चाहिँ अलिकति विपतै पर्ला हो कि होइन?
जस्तो जङ्गल जनावरहरूको डर केही हुँदैन नि यहाँ?
केही हुँदैन। ए के हुनु र जङ्गलको डर र मान्छे भएन जङ्गलको डरले हामीलाई खान्छ र खाँदैन नि,
अनि केबल कार पनि राख्ने भनेर सर्वेक्षण भयो भन्ने सुनिन्छ, के हो?
त्यही त छ। अब अहिले तात्काल कुरो होइन होला, पछि पछि 9-10 वर्षको कुरो होला फेरि त्यो चाहिँ।
अरू के भन्न चाहनुहुन्छ?
खोइ सरहरूले सोध्यो भने क्वेसन त बताउनु भनेको कुरो मनमा थियो होइन।
दोस्रो हाफ म्याराथनमा सहभागी भइरहनु भएको छ होइन, कस्तो अनुभव गरिरहनु भएको छ तपाईँहरूले?
हजुर।
कस्तो अनुभव भइरहेछ?
रमाइलो।
ठिक ठिकै भन्नु पर्यो। अब यहाँ बाटो खराब छ होइन, अब बाटो।
जस्तो यो म्याराथनको लागि यो गन्तव्य छ नि, सही गन्तव्य हो कि होइन?
सही नै हो।
सही नै हो। यो हाफ म्याराथनबाट नि पर्यटक प्रवर्धन हुन्छ भन्ने कतिको विश्वास छ तपाईँहरूलाई?
विश्वास छ, हुन्छ।
तपाईँको शुभ नाम?
म विवेक बराल।
जस्तो यो पाँच पोखरी दोस्रो हाफ म्याराथन आज हुँदैछ होइन, यो पाँच पोखरी दोस्रो हाफ म्याराथनले नि जस्तो यो ठाउँको पर्यटक प्रवर्धन हुन्छ भन्ने कतिको विश्वस्त हुनुहुन्छ?
अब यो कुराले चाहिँ अन्तर्राष्ट्रिय रूपमै यो म्याराथनले चाहिँ पाँच पोखरीको नाम चल्ला जस्तो लाग्छ र आन्तरिक रूपमा पनि यहीँ हामीले देखिरहेछौँ। मैले विदेशीभन्दा स्वदेशी नै धेरै देखिरहेको छु। स्वदेशी र विदेशी पर्यटकहरूको लागि चाहिँ यो एउटा राम्रो प्लेटफर्म हुन्छ र खेलकुदलाई पनि हाम्रो यो हाई एल्टिच्युडमा जुन हाम्रो खेलाडीहरूलाई जुन प्र्याक्टिस गर्नलाई राम्रो प्र्याक्टिस हुन्छ, देशको खेलकुद क्षेत्र तथा पर्यटक क्षेत्र दुइटैलाई चाहिँ राम्रो प्रवर्धन गर्छ जस्तो लागिरहेको छ।
हस्, धन्यवाद। यहाँको शुभ नाम?
म रविन्द्र शर्मा।
जस्तो दोस्रो हाफ म्याराथन आज भइरहेछ यहाँ होइन, यसले पनि पाँच पोखरीलाई चाहिँ अन्तर्राष्ट्रिय जगतमा चाहिँ प्रवर्धन गर्छ भन्ने आश पनि गरिएको छ, यहाँलाई के लाग्छ?
एकदमै यो चाहिँ नि दोस्रोचोटि यहाँ हुँदै रहेछ, यो एकदमै राम्रो हो। यसले राष्ट्रिय स्तर सँगसँगै अन्तर्राष्ट्रिय स्तरमा पाँच पोखरीलाई प्रवर्धन गर्ने कुरामा टेवा पुर्याउँछ भन्ने मलाई लागिरहेको छ। र तर यसको प्रचार प्रसार अलिकति बढी गर्न पर्ने, जस्तो म पनि काठमाडौँबाट यहाँ आएँ, त्यो यहीँ आइसकेपछि बल्ल थाहा पाएँ यहाँ म्याराथन हुँदै रहेछ भन्ने कुरा। यो कुरा अलि व्यापक रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार गर्न सक्यो भने त्यो राम्रो हुन्छ।
जस्तो पाँच पोखरीको धार्मिक महत्त्व र आस्थाको बारेमा यहाँलाई के थाहा छ?
पाँच पोखरी एउटा सबभन्दा पहिलो धार्मिक भन्दा पनि पर्यटकीय सँगसँगै धार्मिक दुईवटा महत्त्व बोकेको ठाउँ मैले मानेको, मैले बुझेँ। यहाँ चाहिँ नि एउटा पर्यटकीय दृष्टिकोणले यो पाँचवटा पोखरी, यो उचाइ, यो चिसो शीतल सबै र मनमोहक हिमाल देखिने, हिमालको नाम मैले बिर्सेँ, लाङटाङ होइन के जुगल हिमालको दृश्यावलोकन गर्ने ठाउँ र यो पर्यटकीय धार्मिक दृष्टिकोणले यो मन्दिर यहाँ चाहिँ नि धेरै पहिला परापूर्वकालमा एकजना किराँतले यहाँ चाहिँ नि भ्रमण गर्न घुम्न आउँदाखेरि यहाँ धानै धान उम्रिएको देखेपछि यहाँ के हो यो अचम्म यत्रो उचाइमा धान, र अर्को दिन उनी आउँदाखेरि त्यो धानहरू बिलो सकिएको नदेखिने र यहाँ त्यसपछि शिवजीको स्थान रहेको भन्ने कुरा मैले बुझेको छु।
जस्तो त्यो यो ठाउँमा चाहिँ पार्वती र शिवको रसलीला भइरहेको अवस्थामा यहाँको स्थानीय तामाङले देखेर पनि यो भए भनिन्छ नि।
हो, यहाँ दुईटा, त्यसपछि त्यो दुईटा हाँसको रूप लिएर शिवजी पार्वतीले यहाँ चाहिँ नि क्रीडा गरिराख्नु भएको किंवदन्ती पनि हामी सुन्न पाउँछौँ।
जस्तो हाफ म्याराथन जो भइरहेछ नि, यसले मात्र यो भौगोलिक अवस्था छ, यो उचाइ छ, यसमा आन्तरिक र बाह्य पर्यटक आउँछन् भन्ने यहाँलाई लाग्छ?
यसले मात्रै आउँदैन, यो म्याराथन वर्षमा एकचोटि गरेर यी सबै हुने कुरा छैन। र अहिले नेपालमा आन्तरिक पर्यटन निकै बढिराखेको छ, तर पर्यटनहरू धेरै केन्द्रित चाहिँ नि उयो सिटी एरियाहरू जस्तो सौरा पोखरातिर बढी केन्द्रित छन्। उनीहरूलाई यता तान्नलाई वर्षभरि नै यहाँ केही न केही कार्यक्रमहरू, इभेन्ट्सहरू गराइराख्नुपर्छ। बाटोलाई अलिकति सुगम गराउनु पर्ने हुन्छ र वासस्थान, ठाउँ ठाउँमा वासस्थानहरूलाई अलिकति व्यवस्थित गर्न सक्यो भने यसको निकै उज्जवल भविष्य मैले देखेको छु।
नाम चाहिँ पेम्बा छिरिङ लामा, म चाहिँ थाङपालकोट 4 बस्छु।
अनि जस्तो यो पाँच पोखरीको पाँचवटा पोखरीको फरक महत्त्व हो,
फरक भने एउटै एउटै छ, तर नाम चाहिँ फरक फरकै छ। साइज अनुसार राखेको छ, साइज पोखरीको साइज अनुसार स्थानीयले चाहिँ उहाँको नाम चाहिँ अर्को छुट्टै पनि छ। स्थानीयले चाहिँ अब साइली माइली भनेर त्यसरी अब साइज अनुसार अब हाम्रो सन्तानमा त्यसरी राखेको छ। अनि हाम्रो भाषाबाट चाहिँ यो सबभन्दा ठुलोलाई चाहिँ सेलनुर्बु भनेर भनिन्छ। अब यहाँ चाहिँ हाँसहरू पाउने महत्त्व भन्ने छ। अनि ऊ त्यहाँ माथि गएर नि हाम्रो मन्दिर जस्तो छ यहाँ सेलनुर्बुमै, त्यहाँ पनि डुब्कीहरू हानिन्छ, झाँक्रीहरूले त्यहाँ दर्शन गरिन्छ।
जस्तो यो पाँच पोखरी र रैथानेकोमा रहेको त्यो पोखरी बिचको अन्तर सम्बन्ध के हो?
अब पहिलाभन्दा सबभन्दा अब मैले सुनेअनुसार सबभन्दा पहिला चाहिँ गोसाइकुण्ड, अनि गोसाइकुण्डपछि हाम्रो यो पाँच पोखरी, अनि पाँच पोखरी त्यसपछि रैथाने चाहिँ कान्छी भनेर सबभन्दा सानो भनेर चाहिँ रैथाने भनेर बुझिन्छ।
र तामाङ समुदायमा तामाङ समुदायमा नि यो यसको धार्मिक महत्त्व र आस्था के हो?
अब तामाङ भन्दा नि हाम्रो योल्मोमा चाहिँ यो ठाउँ पाँच पोखरी भन्दा नि खान्डो तेर्गा भनेर भनिन्छ। र यसमा चाहिँ पहिला उहाँ अब वाइबा बाजेले अब हाम्रो पद्मसम्भव चाहिँ को फ्यामिली त्यहाँ अब हाम्रो हिन्दू धर्ममा हाम्रो शिवजी, अनि हाम्रो बुद्धिस्ट धर्ममा चाहिँ पद्मसम्भव भगवान् त्यहाँ भएको भनेर बुझिन्छ।
यहाँको शुभ नाम,
मेरो नाम सीता शेर्पा।
कहाँबाट आउनुभयो?
मेरो पूर्व एकदम अब पुरानो घर चाहिँ रामेछाप जिल्ला हो। अहिले काठमाडौँ हामी जोरपाटीबाट आएको हौँ। म काठमाडौँ जोरपाटीबाट म र अनि दक्षिण ढोकाको पऱ्यो। उहाँ चाहिँ उहाँ दुई चारजना चाहिँ आँडे गाउँ वरिपरिको र ऊ चाहिँ तिमी दक्षिण ढोका। हामी यस्तै गरेर मिलेर दुई चार ठाउँ भक्तपुरबाट पनि आउनु भएको छ। 9 जनाको ग्रुपमा छौँ अहिले।
जस्तो पाँच पोखरीमा तपाईँहरू आउनुभयो नि, तपाईँहरूको ज्यादा धार्मिक आस्था हो कि प्राकृतिक सौन्दर्य अवलोकन के हो र कस्तो लाग्यो यहाँलाई?
हजुर, दुइटैमा हो, हामी चाहिँ दुइटैमा हो। अब हामीमा पनि मलाई पनि यहाँको सौन्दर्य हेर्नु पनि एकदम नै इच्छा लागेको। म योभन्दा 7 वर्ष अगाडि पनि हेलिकप्टर रिजर्भमा आउनु खोजेको थिएँ, हाम्रो क्यान्सल भएर आउनु नसकेको भएर। अनि एकदम नै अब यसको लागि चाहिँ सफलै गर्नु पऱ्यो भनेर एउटा टेकै बनाएर एउटा टिमै बनाएर हामी चाहिँ यसरी आएको हो र रमाइलो लाग्यो, राम्रो लाग्यो। अझै पनि यहाँको व्यवस्थापनहरू चाहिँ राम्रो रहेनछ।
तपाईँहरूलाई के के असहज के के भयो यहाँ?
असहज चाहिँ अब यहाँ
एकजनाले बोलिदिनुहोस्, एकजनालाई
असहज चाहिँ अब यहाँनिर
एकजनालाई बोल्नु नि, जसले बोल्नु।
असहज चाहिँ अब भनौँ न, अब बस्नु पनि उठेर बसेकोलाई यति सय, सुतेर बस्नेलाई चाहिँ 1000 अरे, उठेर बस्नेलाई 300 अरे, ठाडै बस्नुपर्ने अवस्था। यसलाई पनि व्यवस्थापन गर्नुपऱ्यो। खानाहरूको अलिक व्यवस्था गर्नुपऱ्यो। अब खाना पनि खाना राम्रो छैन, खानालाई चाहिँ एकदम नै यहाँ हेरविचार गर्नुपऱ्यो। समितिले यहाँनिर अलिकति राम्रोसँग राखिदिनु पऱ्यो र ठाउँ ठाउँमा पनि यहाँ अलिकति यहाँको बारेमा भन्ने पसलहरू पनि बिचबिचमा भएदेखि होइन, अब एनर्जी जुसहरू पनि राखिदिएदेखि हुन्थ्यो। यो पनि हामीले नभेटेको अवस्था छ। यहाँको लागि चाहिँ अब धेरै नै आवश्यकताहरू देखेको छु मैले चाहिँ यहाँनिर।
र यो पाँच पोखरीको धार्मिक महत्त्वको बारेमा के सुन्नु भएको छ?
धार्मिक महत्त्वको बारेमा त अब यहाँ चाहिँ जुन कुरा माग्यो त्यही कुरा पुग्छ अरे, चिताको कुरा पुग्छ अरे। अनि यहाँनिर अब भगवान् शिवजी, अब भगवान् अब कुन कुन भगवान् हो सबै कुरा त हामीलाई थाहा छैन। एक त त्यसमा चाहिँ यहाँनिर खेतीपाती लाउनु भएको जग्गा अरे, ठाउँ अरे, धान चामल छर्नुपर्छ अरे भन्ने एउटा किंवदन्ती पनि रहेछ। त्यो पनि हामी हेरौँ कस्तो रहेछ त, कस्तो ठाउँ रहेछ यहाँनिर, सोचेको कुरा पुग्छ भन्नुभएको छ। अब गएर हेरौँ कतिसम्म पुग्दो रहेछ, पनि पुग्छ नै भन्ने हामीलाई विश्वास छ त्यो पनि।
कस्तो मुखमा।
जस्तो धेरै गैर सरकारी संस्था र होइन एनजिओ आइएनजिओ गाउँ छिरिरहँदा सामाजिक र आर्थिक स्तर जनताहरूको उति राम्रो देखिएन।
हजुर
तपाईँ यस गाउँपालिकाको जनप्रतिनिधि कसरी हेर्नु भएको छ?
हजुर। एनजिओ आइएनजिओ विशेष गरी अहिले तपाईँले जुन देख्नु भएको छ, यो चाहिँ 2072 साल जो नेपालमा कहाली लाग्दो महाविनाशकारी भूकम्प आयो। महाविनाशकारी भूकम्प आइसके पछाडि चाहिँ यो यहाँ मात्रै होइन, नेपालमा जो भूकम्पबाट प्रभावित जिल्लाहरूमा एनजिओ आइएनजिओहरू अधिकांश रूपमा भित्रिया छन्। जुन ढङ्गले सोचेका साथ जुन यहाँले भन्नुभएको जस्तो त्यो विकास गर्नुपर्ने, म ठ्याक्कै म पनि सन्तुष्टि छैन, किनकि जुन गतिमा हुनुपर्थ्यो त्यो हुन सकेका छैन। तर काम ठ्याक्कै भएको छैन म भन्दिनँ, काम भएको छ, तर जुन सोचेका साथ हुनुपर्ने त्यो हुन सकेका छैन। अझै पनि जनताहरूको गुनासो छन्, अझै पनि जनताहरू पीडित अवस्थामा छन्। त्यसो भएको हुनाले यसलाई कसरी त्यो न्यूनीकरण गर्न सकिन्छ भन्ने दृष्टिकोणबाट हामी एनजिओ आइएनजिओहरूसँग पनि पटक पटक बातचित संवादहरू गरिरहेका छौँ। तपाईँहरूको क्रियाकलाप हिजो परम्परागत शैलीबाट जुन खालको क्रियाकलाप गरिरहेछ त्यो परम्परागत शैली सोच चिन्तनबाट चाहिँ यो चिजलाई चाहिँ पूर्ण गर्न सकिँदैन, जनताको आशा अपेक्षालाई पूर्ण गर्न सक्दैन भन्ने ढङ्गले हामीले भनिरहेको
जस्तो शिक्षा स्वास्थ्यको अवस्था पनि उति राम्रो देखिएन।
हजुर हजुर
जस्तो लार्के होइन, लार्केबाट 5 घन्टा हिँडेर चाहिँ यहाँ माने भन्ज्याङ आउनुपर्ने नियति आम जनताको छ।
एकदम।
यसलाई कसरी अब सम्बोधन गर्ने सोच छ यहाँहरूको?
यो हाम्रो गाउँपालिकामा 34वटा विद्यालय छन्। 34वटा विद्यालयमा 10वटा माध्यमिक विद्यालय छन्, अरू आधारभूत विद्यालय छन्। अब कतिपय चिज चाहिँ भौगोलिक कठिनाइको कारणले गर्दा भौगोलिक अवस्था अलिकति दूरदराज, तपाईँले लार्के मात्र देख्नुभयो, पल्लोपट्टि बरुवामा पनि त्यस्तै छन्। अब त्यसलाई शिक्षालाई कसरी नजिक बनाउन सकिन्छ भन्ने दृष्टिकोणबाट हामीले कम्तीमा एउटा इसिडी कक्ष, बाल विकासै त्यहीँ सानो नानीहरूलाई त्यहाँ छुट्टै बाल विकास गर्ने, किन स्कुल खोल्ने कुरा अलिकति दरबन्दीको समस्याहरू छ। दरबन्दीको समस्या भएको हुनाले ठ्याक्कै त्यहाँ गएर एउटा बाल विकासको विकास गर्ने। अलिक ठुलो भइसकेपछि अघि भन्नु 5 घन्टाकै कुरा गर्नुभयो, 5 घन्टा त लार्केबाट यता भोटाङमा 5 घन्टा त लाग्दैन, तर पनि त्यहाँ हजुर हजुर हजुर
तर हामीलाई हिजो एक स्थानीयले सँग हामीले सोधे अनुसार होइन, हिँडेर आउँदा 5 घन्टा लाग्छ भन्नुभयो।
होइन, त्यो कुरा होइन, 5 घन्टा लाग्दैन। लार्केमा तपाईँको ठ्याक्कै मलाई लाग्छ त्यो भोटाङबाट ठ्याक्कै लार्केको तल खोलामा पुग्नलाई धेरै लागेमा 1 घन्टा, त्यसपछि लार्केको उकालो छ, अलिकति कठिनाइ छ, 1 घन्टामा मलाई लाग्छ माथि लार्केको झन्डै 2.5 घन्टा म्याक्सिमम् हो भने 2.5 घन्टा हो। त्यहाँ 3 कक्षासम्म छ र 3 कक्षा छ। त्यो लार्के चाहिँ फेरि भूकम्प पछाडिको जोखिम एरिया हो, त्यो बस्न योग्य भूमि छैन। त्यसो भएकोले हामीले आग्रह गऱ्यौँ, अनुरोध गऱ्यौँ, लार्के अलि जोखिम छ, कम्तीमा यहाँको जनताहरू सारिदिनुहोस्, सुरक्षित स्थानमा सारिदिनुहोस् भनेर हामीले आग्रह गऱ्यौँ, सरकारी तहबाट आग्रह अनुरोध गऱ्यौँ। तर पनि परापूर्वकालदेखि आफूले किला गाडेको ठाउँ आफ्नो ऐतिहासिक थकतालो छोड्न नमान्ने भएको कारणले गर्दा केहीले उहाँले सुरक्षित स्थान खोज्नु भएको छ, केही बाँकी त्यहाँ भएको छ। त्यसो भएको हुनाले थोरै सङ्ख्यामा त्यहाँको हजुर
जस्तो वैदेशिक रोजगारमा नि एक घर होइन एक व्यक्ति जस्तो गएको देखियो होइन, युवाहरूलाई स्थानीय स्थानमै रोजगार सृजना गर्ने त्यस्ता केही कार्यक्रमहरू छ तपाईँहरूसँग?
हजुर छ। हामी त्यही भएर यो क्षेत्रमा यहाँले भन्नुभएको छ अलि व्रतमा वैदेशिक रोजगारीको जुन खालको एउटा भएको छ, यो चाहिँ रहरले मात्रै होइन, यो किन वैदेशिक गयो त्यसको नि कारण छ। त्यो गहिराइमा अध्ययन गरिने हो भने अब रोजीरोटीको कुराहरू हो। रोजीरोटीको कुरा भएको हुनाले हामी गाउँपालिकाले कम्तीमा यहाँको युवाहरूलाई, यहाँको शैक्षिक बेरोजगारलाई कसरी हल गर्न सकिन्छ भन्ने दृष्टिकोणबाट हामी एउटा कम्तीमा 2-4वटा मेगा प्रोजेक्टहरू, उद्योगहरू स्थापना गर्न सक्यो र यहाँको आर्थिक जीवन स्तरलाई उठाउन सक्यो भने अब युवाहरू चाहिँ सबै आर्थिक जीवनसँग जोडिनुपर्छ, उद्यमशील बन्नुपर्छ भन्ने दृष्टिकोणबाट हामी केही कृषिमा पनि नयाँ आधुनिकरण ढङ्गले अगाडि बढ्ने र केही एउटा मेगा प्रोजेक्ट बनाउने, केही उद्योगहरू स्थापना गरेर धेरैभन्दा धेरै युवाहरूलाई चाहिँ यहीँ रोजगारीको व्यवस्था गर्न सकिन्छ कि भन्ने अहिले हामी लागि परेका छौँ। अहिले हामी पूर्ण रूपमा सकिरहेको अवस्था चाहिँ होइन। तपाईँलाई ठ्याक्कै भन्नु
जस्तो पाँचपोखरी थाङपाल गाउँपालिकामा होइन टासी लामालाई नै स्थानीयले जनप्रतिनिधिको रूपमा रोज्नुको कारण के हो?
यसमा चाहिँ मलाई गौरव छ, मलाई एकदम विश्वास छ कि मैले निरन्तर लामो समयदेखि यहाँलाई भनौँ, मैले एक कक्षादेखि यो थाङपाल धाममा पढेको, मैले 1.5 घन्टा उकालो ओह्रालो गरेर पढेको क्षेत्र यहीँ। म युवा अवस्थामा हुँदाखेरि पनि कम्तीमा शैक्षिक गतिविधि, सामाजिक अभियान त र सारा चिज जनताको सुख दुःखमा मैले उहाँहरूसँगै रहेँ। त्यसो भएको हुनाले युवा पुस्ता यहाँको आमा बुवा दाजुभाइ सबैले कम्तीमा यो क्षेत्रमा चाहिँ एउटा शैक्षिक गतिविधि सञ्चालन गरेको, किनकि पढाइको नै सबभन्दा ठुलो महत्त्वपूर्ण हो, शिक्षा नै महत्त्वपूर्ण हो भन्ने ढङ्गले शैक्षिक अभियान त चलाएँ हामीले। अनि सामाजिक विकृतिहरू छ, कतिपय हिंसाहरू छ, सामाजिक विकृतिहरू, हिंसाहरू, घरेलु हिंसाहरूको लाई यसलाई हल गर्नुपर्छ ढङ्गले अभियान चलाएँ र यहाँको विकास निर्माणसँग पनि म जनतासँग चाहिँ एउटा प्रत्यक्ष साइनो जोडिरहेको हुनाले मलाई त्यही लाग्छ कि जनताले मलाई विश्वास गर्नुभयो, त्यो मौका दिनुभएको छ र त्यो मौकालाई खेर जान दिनुहुन्न भन्ने विश्वास
जस्तो पछिल्लो समयमा युवाहरूमा चाहिँ आएको शैक्षिक चेतनाले गर्दा नि विकृति घट्नुको साथै अन्य चेलीबेटी बेचबिखनको दृष्टिकोणले पनि जिल्लालाई हेरिन्थ्यो होइन, त्यसमा कमी आएको हो भन्ने यहाँलाई लाग्छ?
हजुर हजुर एकदम कमी आएको। अब त्यो बेचबिखनको रूपमा मात्र लिनु हुँदैन कि यो गाउँपालिका यस्तो पनि हो कि मान्छेलाई पानी बिना केही पनि पानी बिना बाँच्नै सक्दैन। नेपालीलाई मात्र होइन, संसारभरिको मान्छे काठमाडौँमा आएर बसोबास गर्नुभएको छ, त्यो संसारभरिको मान्छेलाई पानी खुवाउने क्षेत्र पनि यही हो। याङ्री लार्के यहीँ छ।
त्यसो भएको हुनाले हामी यस्तो ठाउँको जनता पनि हो। यो बेचबिखन मात्र होइन, बेचबिखन त को कुराहरू त अलि समय अगाडिसम्म त केही कुराहरू मिडियामा आयो, तर मिडियामा जसरी आएको छ त्यही जस्ता तस्ता त्यो चाहिँ पनि होइन। त्यसो भएको हुनाले केही त्यस्तो किसिमको भन्दा पनि केही वैदेशिक रोजगारमा भएको यथार्थ हो।
यथार्थ के हो त खास?
वैदेशिक उसमा जानु भएको छ, त्यो पनि मैले अघि नै भने त्यो रहरले होइन, केही बाध्यताहरू होला। शैक्षिक चिज यहाँ चाहिँ हिजो शिक्षाको कमी थियो, स्कुलहरू थिएन, स्कुलहरू स्थापना भएको थिएन। त्यसो भएको कारणले गर्दा शिक्षालाई पहिलो प्राथमिकता दिनुपर्छ भनेर हामीले जब शैक्षिक अभियान चलाए, शैक्षिक अभियान चलाएकोले अहिले 34वटा स्कुल छ र प्रत्येक मलाई लाग्छ शिक्षामा अहिले धेरैभन्दा धेरै जनताहरू अहिले शिक्षामा अग्रसर छन्। र हामी शिक्षामा अझ अर्को पनि लगाउँदैछौँ कि अनिवार्य यदि शिक्षा घरको छोराछोरी पढाएन भने गाउँपालिकाबाट हुने सेवा सुविधा पनि कटौती हुनसक्छ भन्ने दृष्टिकोण साथबाट अगाडि बढाएको छ। यो शिक्षालाई पूर्णता दिन सक्यो भने यो यहाँले उठाउनु भएको क्वेसनहरू पूर्ण हल हुन्छ भन्ने मलाई विश्वास।
अन्त्यमा हामीले नसोधेको र तपाईँलाई भन्नै मन लागेका केही त्यस्ता छुटेका कुराहरू?
म यहाँहरू यो टेलिभिजन मार्फत, यहाँहरू मार्फत यहाँको जनतालाई पनि आग्रह अनुरोध गर्न चाहन्छु, यहाँले दुःख जुन खालको एउटा सहयोग समर्थन गरिरहनु भएको छ, यहाँले पनि पत्रकार जगत जो यहाँहरूको कलमले यहाँहरूको बोलीले चाहिँ यो गाउँपालिकाको उन्नत र समृद्धि बनाउनको निम्ति तपाईँहरूको भूमिका महत्त्वपूर्ण छ। र म के विश्वास छु भने संसार गरेरै हुने हो, त्यसो भए गर्न सक्छु, त्यो हिम्मत, त्यो तागत, त्यो सङ्कल्प बोकेको छु। त्यो चाहिँ पाँचपोखरी थाङपाल गाउँपालिकालाई उन्नत समृद्धि एउटा नमुना गाउँपालिका बनाउने हाम्रो महान सपना बोकेका छौँ। यो सपनालाई साकार बनाउनको लागि तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुनेछ, तपाईँहरूको सरसहयोग महत्त्वपूर्ण हुनेछ। त्यही ढङ्गले सम्बन्धित निकायहरूमा यहाँको पूर्वाधारसँग, यहाँको शिक्षासँग, यहाँको पर्यटनसँग, यहाँको कृषिसँग सम्बन्धित रहेर यहाँहरूको कलम, यहाँहरूको बोली त्यो ढङ्गले अगाडि बढाउनु भयो भने मलाई लाग्छ मेरो आफ्नो मिसन पुरा हुनेछ। म त्यही विश्वास लिएको छु। तपाईँलाई त्यसको निम्ति आग्रह अनुरोध पनि गर्न चाहन्छु।
तपाईँको शुभ नाम?
मेरो विजय पौडेल,
जस्तो तपाईँको ठेगाना भन्नु त,
मेरो 5 पोखरी थाङपाल वार्ड नम्बर 6।
तपाईँहरूको मुख्य समस्या के हो?
हाम्रो मुख्य समस्या यो सडक नै हाम्रो मुख्य समस्या। यो मेलम्चीबाट भोताङसम्म जोड्ने सडक र पारी मेलम्ची हुँदै बाँसखर्क बरुवा हुँदै याङ्री जाने दुईवटा सडक चाहिँ हाम्रो मुख्य समस्या, यो गाउँपालिकाको मुख्य दुईवटा समस्या हो। दुईवटा ठुलो सडक पनि यो दुईवटा हो। र अहिले यो मेलम्चीको चाहिँ याङ्री लार्के सरोकार समिति, याङ्री लार्के भनेर चाहिँ मेलम्ची खानेपानी दोस्रो भनेर भन्छ। याङ्री र लार्केको नदी चाहिँ मेलम्ची खानेपानीमा लाँदैछ। मेलम्ची खानेपानी पछाडिको दोस्रो ठुलो योजना चाहिँ आयोजना हुँदैछ र यो दुईवटा सडकलाई चाहिँ सम्बोधन नगरिकन यो चाहिँ दुईवटा नदी चाहिँ काठमाडौँमा लाने तयारी गरिँदैछ र यसको डिपिआरहरू तयार गरिसकेको छ। यो ठाउँको उकास्नको लागि हाम्रो यो दुई इन्द्रावती वारी र इन्द्रावती पारीको भूगोललाई उकास्नको लागि याङ्रीसम्म, यो मेलम्चीदेखि याङ्रीसम्म भोताङसम्म एउटा सडकलाई हामीले चाहिँ निर्माण सम्पन्न हुनुपर्छ, यो कालोपत्रे हुनुपर्छ, स्तरोन्नति हुनुपर्छ र अर्को सडक चाहिँ मेलम्ची फट्टे हुँदै बाँसखर्क बरुवा याङ्रीसम्म हुनुपर्छ भन्ने हाम्रो चाहिँ स्पेसली त्यो माग छ। र अहिले के गरिँदैछ भने याङ्री लार्केको नाममा चाहिँ धापदेखि याङ्रीसम्म जुन बस्ती पनि पर्दैन, जुन बाटो पनि पर्दैन, त्यसमा चाहिँ अहिले 95 करोडको चाहिँ ठेक्का आह्वान गरिरहेको छ मेलम्ची खानेपानीले। त्यो खानेपानीले यो आह्वान गर्दाखेरि यो जनताको नाममा जनतालाई हुने कुराहरू भएन, त्यो त एउटा चाहिँ विकास निर्माणको नाममा चाहिँ एउटा फटाइ गर्ने, बदमासी गर्ने काम गरिरहेको छ। तपाईँको चाहिँ खोलामा पैसा हालेर खोला त्यो जनतालाई नहुने ठाउँमा यो चाहिँ नगरिकन चाहिँ बाटो खन्ने तयारी गरिरहेको छ। मेलम्चीबाट जबसम्म धापसम्म आउनै बाटो मुस्किल छ भने यहाँबाट चाहिँ याङ्रीसम्म जोड्नको लागि 95 करोडको टेन्डरको आह्वान किन गरियो भन्ने चाहिँ हाम्रो प्रश्न छ।
अरू के भन्न चाहनुहुन्छ?
त्यो तसर्थ हामीले भन्नु खोजेको यो दुईवटा बाटो क्लियर नगरेसम्म पारी दाउचेत मेलम्ची दाउचेत बरुवा याङ्रीको बाटो क्लियर नगरेसम्म र मेलम्चीदेखि भोताङसम्म बाटो क्लियर नगरेसम्म यो पारीको चाहिँ धापबाट याङ्रीसम्मको बाटो चाहिँ हामी बनाउन नदिने, त्यो बाटो चाहिँ बनाउनु हुँदैन भन्ने पक्षमा चाहिँ हामी जोरदार उफ्रिन्छौँ। र मेलम्ची खानेपानीलाई हामीले के भनेको छौँ भने तिम्रो सामान लिएर जान्छौ, बाटो अनुसार तिम्रो सामान लिएर जान्छौ भने हेलिकप्टरमा लिएर जाऊ, त्यो सामान तिमीले हेलिकप्टरमा लिएर जाऊ, तिमीले खाने बाटोमा लिएर जाऊ, तर यो बाटो प्रयोग गर्न पाउँदैनौ।